साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु एमआईको बेसिक हेडफोनको। अब यसको अनबक्सिङ म किन गरिरहेको छु भने साथीहरू, तपाईहरुमध्ये धेरैजनाले मसँग एउटा क्वेसन प्राय गर्नुहुन्छ कि म कुन माइक युज गर्छु आफ्नो भिडियोमा अडियो दिनको लागि, म कुन हेडफोन युज गर्छु आफ्नो भिडियो एडिटिङ गर्ने बेलामा, अथवा म कुन इयरफोन युज गर्छु। यो यस्तो टाइपको क्वेसनहरू मलाई धेरै नै आउँछ। र यहाँनिर साथीहरू म तपाईँलाई एउटा कुरा के क्लियर गरिदिन्छु भने साथीहरू, यहाँनिर म कुनै पनि किसिमको माइक र हेडफोन युज गर्दिनँ। यहाँनिर साथीहरू म एमआईको यही बेसिक हेडफोन युज गर्छु, जुन तपाईहरुलाई आज म अनबक्सिङ गरेर देखाउँछु। र यही हेडफोनको सहायताले साथीहरू म भिडियो एडिटिङ पनि गर्छु र गेमिङ पनि म यही हेडफोनको सहायताले गर्छु। अब यो हेडफोनको कुरा गर्दाखेरि साथीहरू, यो हेडफोनलाई म एक वर्षदेखि युज गरिरहेको छु। धेरै राम्रो छ, एकदमै राम्रो क्वालिटीको भोइस रेकर्ड हुन्छ। जस्तै कि अहिले तपाईहरु जुन भोइस सुन्दै हुनुहुन्छ यो पनि यही हेडफोनको हो। र तपाईहरु मेरो च्यानलमा जानुभयो भने साथीहरू त्यहाँनिर तपाईहरुले 200 प्लस भिडियोहरू पाउनुहुन्छ, जसमध्ये मैले 150वटा आफ्नो भिडियोहरूमा मैले यही हेडफोनको सहायताले भोइस ओभर गरेको छु। यही हेडफोनको सहायताले मैले त्यसमा आफ्नो भोइसलाई रेकर्ड गरेर हालेको छु। अब आउनुहोस् साथीहरू, म तपाईहरुलाई यो इयरफोनको सानो अनबक्सिङ र रिभ्यू दिन्छु। यसको बिल्ड क्वालिटी कस्तो छ र यो कतिमा पाउँछ र यसलाई कहाँबाट किन्न सक्नुहुन्छ, यसको बारेमा म तपाईहरुलाई यो भिडियोमा कम्प्लिट जानकारी दिन्छु। र आउनुहोस् साथीहरू, आजको यो अनबक्सिङलाई सुरु गरौँ। जस्तै कि साथीहरू यो इयरफोनलाई जब तपाईहरुले किन्नुहुन्छ यो तपाईहरुको अगाडि एउटा यस्तो बक्समा आउँछ। र बक्सको कुरा गर्दाखेरि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, बक्स पनि एकदमै बेसिक रहेको छ। र बक्समा साथीहरू यहाँनिर एमआईको ब्रान्डिङ दिएको छ, जुन तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यसको पछाडि साथीहरू यो इयरफोनको बारेमा अझै जानकारीहरू दिएको छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मसँग एउटा अलरेडी नै छ, तर यो इयरफोन यहाँनिर बिग्रिसकेको छ। जस्तै कि यसलाई म एक वर्षदेखि युज गरिरहेको थिएँ, एकदमै राम्रो क्वालिटीको अडियो रेकर्ड गर्थ्यो यसले। र यसमा के प्रब्लम आयो भने साथीहरू, यसको जुन यो ज्याक छ त्यो यहाँनिर बिग्रेर यो इयरफोन अहिले काम गरिरहेको छैन। त्यही भएर मलाई यहाँनिर एउटा नयाँ किन्नु पर्यो। यो तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब आउनुहोस् म तपाईँलाई यसको बक्सलाई खोलेर देखाउँछु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसको सिल दिएको छ। सिम्पली तपाईहरुको अगाडि म यो सिललाई यसरी खोल्छु र यो बक्सभित्र तपाईहरुले यहाँनिर एउटा इयरफोन पाउनुहुन्छ। त्यसपछि यो भित्र एउटा अझै पनि यसको पार्ट रहेको छ। सिम्पली यसलाई म साइड गरिदिन्छु र यहाँनिर एउटा यसको युजर म्यानुअल दिएको छ, जुन यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ चाइनिजमा रहेको छ। यो हामीलाई काम लाग्दैन। अब साथीहरू म तपाईहरुलाई यसको अरू पार्ट्सहरूको बारेमा बताउँछु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ र योसँग साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा रबरको क्याप दिएको छ, जुन तपाईहरुले आफ्नो इयरफोनमा युज गर्न सक्नुहुन्छ। यदि तपाईको कान सानो ठुलो छ भने तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर रहेको छ इयरफोन। इयरफोन साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो क्वालिटीको रहेको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र यसको जुन वायरको लम्बाइ छ साथीहरू त्यो पनि एकदमै राम्रो छ। जस्तै कि तपाईहरु पब्जी खेल्नुहुन्छ भने साथीहरू मजाले तपाईहरुले यो इयरफोनलाई किन्न सक्नुहुन्छ। यो इयरफोन एकदमै राम्रो हो पब्जीको लागि पनि। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू यो इयरफोन रहेको छ र यसको जुन यो पछाडिको भाग छ साथीहरू यो सबै मेटलको रहेको छ, एकदमै राम्रो क्वालिटीको रहेको छ। र यहाँनिर यसको माइक दिएको छ र माइकमा पनि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा म्युट बटन दिएको छ र यही माइकबाट साथीहरू म रेकर्ड गर्छु, एकदमै राम्रो अडियो रेकर्ड हुन्छ। र यसको वायरको क्वालिटी पनि साथीहरू एकदमै राम्रो छ। जस्तै कि तपाईहरुले यसलाई मजाले युज गर्न सक्नुहुन्छ, रफली तरिकाले पनि युज गर्न सक्नुहुन्छ, एकदमै धेरै राम्रो छ। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसको 3.5 mm ज्याक र यहाँनिर यसको ब्रान्डिङ पनि दिएको छ। अब यसलाई साथीहरू तपाईहरुले आफ्नो कम्प्युटरमा पनि युज गर्न सक्नुहुन्छ, तपाईहरुले आफ्नो ल्यापटपमा पनि युज गर्न सक्नुहुन्छ। तर साथीहरू त्यहाँनिर तपाईको ल्यापटपमा 3.5 mm ज्याक सपोर्टेड हुनु पर्यो अनि मात्र तपाईकोमा यो काम गर्छ। जस्तै कि अहिलेको जतिवटा नयाँ ल्यापटपहरू छ त्यो सबै ल्यापटपहरूमा यो मजाले काम गर्छ। तपाईहरुले यो इयरफोनलाई युज गरेर भिडियो पनि एडिट गर्न सक्नुहुन्छ। अब साथीहरू म तपाईहरुलाई यसको प्राइस भनिदिन्छु, यसको प्राइस कति हो। जस्तै कि साथीहरू मैले यसलाई एमआईको अफिसियल स्टोरबाट लिएको छु, जुन एमआईकै ब्रान्च रहेको छ विराटनगरमा, त्यहाँबाट मैले यसलाई किनेको थिएँ। अब यसको प्राइस साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, बिलमा यसको प्राइस दिएको छ 575 रुपियाँ, जसमा मलाई 13% भ्याट पनि लागेको छ। र टोटल यसको अमाउन्ट तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू 650 रुपियाँ रहेको छ यसको टोटल अमाउन्ट। अब साथीहरू तपाईहरु यदि यसलाई किन्न चाहनुहुन्छ भने म तपाईहरुलाई यसको अनलाइन कसरी किन्ने त्यसको पनि लिङ्क दिइहाल्छु। यदि तपाईहरुको सहरमा एमआईको अफिसियल सोरुम छ भने तपाईहरुले त्यहाँ गएर पनि सस्तोमा यसलाई किन्न सक्नुहुन्छ। र यदि तपाईहरुको ठाउँमा एमआईको सोरुम छैन भने साथीहरू म तपाईहरुलाई यसको अनलाइन किन्ने लिङ्क दिइहाल्छु, तपाईहरुले त्यहाँबाट यसलाई किन्न सक्नुहुन्छ। मजाले तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। यदि तपाईहरु युट्युबर हुनुहुन्छ भने साथीहरू यो एकदमै धेरै काम लाग्छ, एकदमै राम्रो क्वालिटीको अडियो रेकर्ड गर्छ र एकदमै राम्रो क्वालिटीको यसमा साउन्ड पनि आउँछ। र अब यसको नराम्रो कुराको बारेमा भन्नुपर्दाखेरि साथीहरू मलाई यसमा एउटा मात्रै नराम्रो कुरा लाग्यो, यो इयरफोनबाट निस्किने बेस, जुन बेस छ साथीहरू त्यो खासै राम्रो छैन, जे होस् काम चलाउँछ यदि तपाईँहरू यसलाई नर्मली युज गर्नुहुन्छ भने। यदि तपाईँहरू म्युजिक लभर हुनुहुन्छ भने साथीहरू यो तपाईँहरूलाई अलिकति निराश गर्न सक्छ यसको बेसले। र यति हो साथीहरू आजको यस भिडियोमा जुन म तपाईँहरूलाई देखाउन चाहन्थेँ, जुन तपाईँहरूले मलाई कमेन्ट गर्नुहुन्थ्यो तपाईँ कुन म्याक युज गर्नुहुन्छ, तपाईँ कुन इयरफोन युज गर्नुहुन्छ, यही हो साथीहरू मैले युज गर्ने इयरफोन। र अवश्य पनि साथीहरू आजको यो जुन भिडियो छ त्यो तपाईँहरूको लागि एकदमै धेरै हेल्पफुल भएको होला। यदि तपाईँहरू पनि सोच्दै हुनुहुन्छ एउटा इयरफोन किन्नका लागि, यो इयरफोन साथीहरू तपाईँहरूको लागि एकदमै बेस्ट छ। र यो भिडियो साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो कृपया तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। र यो भिडियोलाई साथीहरू तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो हेल्पफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दैछु म। जय नेपाल।